अभी जिन्दा है भन्ने शैलीमा आफ्नो चितवनका जनतालाई सम्बोधन गर्नुभयो नि, त्यहाँबाट के प्रश्न हुन्छ भन्दा अब देशको चाबी रवि लामिछानेको हातमा छ। देशको चाबी हो, निर्वाचन हुने नहुने होइन, युवाको भविष्य देशको भविष्य भन्ने कुरा अब देशको चाबी रवि लामिछानेमा छ भन्ने कुरा प्रमाणित भयो।
देश कता लाने अब?
किन भयो भन्दा बिना मासुभात बिना पेट्रोल होइन, कुपन नबाँडिकन लाखौँको सङ्ख्यामा चितवनमा जनताहरू भेला भए सानो सूचनाको आधारमा, त्यहाँ माइकिङ गरे पनि होइन, बसको व्यवस्थापन गरे पनि होइन। हिजो सङ्घीय संसदमा रवि लामिछानेले सहकारी ठगेको प्रमाण मसँग छ, देखाइदियो देखाइदियो भन्थ्यौ, त्यो प्रमाण देखायो भने तिमीलाई हामी भोट पनि देखाएरै हालौँला, त्यो प्रमाण देखाउन सकेनौ भने जसरी तिम्रो त्यो प्रमाण हरायो तिम्रो अब भोट पनि हरायो भन्छन् क्या, भोट हरायो।
ए त्यस्तो दिन आउन सक्छ होइन त्यसो भए?
त्यो दिन आउँछ, त्यो नजिकै छ त, भोलि देखिहाल्छ नि।
तिम्रो भोट पनि हरायो, तिमीले प्रमाण हरायो, तिम्रो भोट हरायो।
हो तिम्रो प्रमाण हरायो, प्रमाण हराएपछि तिम्रो भोट पनि हरायो भनिदिन्छन्।
गगन अब तिम्रो खैरियत छैन होइन त्यो दिन आउँछ।
सबभन्दा ठुलो सजाय भने यही हो। मध्यरातमा जाने, अन्तिम इच्छा सोध्ने होइन, डायरी खोज्ने, मदन भण्डारीलाई खसालिएको त्रिशुलीको बाटो मध्यरातमा कुदाउने, कहिले दिनमा उडाएर कहिले राति गुडाएर होइन, त्यो तपाईँको चाहिँ भैरवामा म आफै हेर्न गएँ, त्यो 42 डिग्रीको तापक्रममा टिनको छानामुनि राखेको थियो, पहेँलो भएर त्यस्तो चाहिँ त्यो केरा पाके जस्तो हात थियो उहाँको, हेर्नुहोस् मैले हेर्दाखेरि। तर यो सबै दुःख हेर्दाखेरि चाहिँ अनि उनलाई पनि बाहिर निस्किसकेपछि अब यिनलाई एक धक्का मार्छु भन्ने छ क्या। रवि लामिछानेलाई हेर्दै जानु होला,
एक धक्का दिन्छु भन्ने छ रविमा त्यो छ अहिले त्यो।
उनलाई नि ओली, आर्जु, गगन र रमेश लेखक विरुद्ध नि भिडिङ्गे एक बार भन्ने छ क्या, भिडिङ्गे एक बार। गगन थापा, सुनिल शर्मा, विश्वप्रकाश मध्ये नेपाली काङ्ग्रेसमा अब महामन्त्री को भएको हेर्न चाहनुहुन्छ भन्यो भने नि 95%ले अब सुनिल शर्माको विकल्प छैन भन्यो भने तपाईँको त अचम्म नमान्दा हुन्छ। 95%ले
त्यस्तो हुन्छ र भने जनमासमा त्यत्रो लोकप्रियता छ।
त्यो लोकप्रियता छ क्या। मैले त्यो सोसियल मिडिया हेर्छु यसो होइन, उहाँसँग मेरो चिनजान पनि छैन, बोलचाल पनि छैन होइन। सोसियल मिडिया यसो हेर्दाखेरि डोल्पामा पनि जनताको सेवा गर्न पुग्नु भएको छ, ताप्लेजुङ पुग्नु भएको छ। हेर्नुहोस्, अस्ति त मेरो आँखाबाट आँसु झऱ्यो, एकजना चाहिँ तपाईँ क्यान्सर पीडित, हेर्नुहोस् उनलाई घरमा जीवन र मरणको दुसानमा हुनुहुँदो रहेछ, छटपटेर बसेको बिचरा।
हो हो हो
हेर्नुहोस्, त्यो खानेकुरा खान नमिल्ने, पेट चाहिँ तपाईँको चिरिएको रहेछ, त्यहीँबाट झरिहाल्ने। त्यस्तो मान्छेलाई आफै एम्बुलेन्स लिएर गएर उपचार गरेर एम्बुलेन्समा हालेर हस्पिटल ल्याएर उपचार गराएको मान्छे फर्किँदाखेरि त ठमठम नाच्दै हिँडेको देखाएको थियो। हेर्नुहोस्, त्यसरी घर फर्क त्यस्तो बनायो क्या उनले, फेरि निःशुल्कै।
हो।
हेर्नुहोस्, अनि अर्को होइन चाहिँ तपाईँ राम्रो काम गरेको मान्छे राम्रो भन्नुपर्छ।
अब सुन्नु, हो हो हो
भोलि चाहिँ यिनै नेताहरू पनि सुधेर राम्रो गऱ्यो भने राम्रो भन्छौँ हामी। केपी शर्मा ओलीले चुच्चे नक्सा जारी गर्दा हामीले राम्रो बनायो त्यति बेला, हेर्नुहोस्, नाकाबन्दीको डिफेन्स गर्दा राम्रो बनायो। अब बाटो गलतले त हामीले चाहिँ अब बोक्न सकिन्छ त।
सधैँ बोकेर सकियो। हो,
त्यस कारण त नेता भनेको एक युगमा एक दिन एकपटक जन्मिन्छ, त्यो भनेको नेपाली काङ्ग्रेसमा सुनिल शर्मै हो। अहिलेको माहौल हेर्ने हो भने मेरो विचारमा देश घन्टीमय छ। समानुपातिकमा 75 लाख मत चाहिँ घन्टीमा बच्छ जस्तो लाग्छ मलाई।
75 लाख,
75 लाख मत, 75 लाख मत, 75 लाख।
75 लाख अहिलेसम्म कसैले ल्याएन नेपालको पोलिटिकल पार्टीहरूमा।
अब अरूलाई भोट दिनु पर्ने छैन त, काङ्ग्रेसलाई भोट दिनु परेन। अब हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीलाई परेन, एमालेलाई परेन होइन, कुलमानहरूलाई हर्कहरूलाई यसो अलिकति चुहाइदिने हो, चित्त बुझाइदिने हो।
एमाले त अब 1700 रहेछ नि यहाँ देखिए। हो
अनि घप्लाक्क त कहाँ हाल्ने हो, घन्टीमै हाल्ने हो नि। अब अरूलाई भोट दिने ठाउँ छ भने क्या, 36 वर्षदेखि लुटेकोलाई फेरि पनि लुट भनेर लाइसेन्स दिने कुरा आएन। हेर्नुहोस्, अब बनाउँछु भनेर आउनुलाई एकचोटि हेर्ने हो। 64 सालमा माओवादी जुन हैसियतको पार्टी बन्यो नि, त्यही हैसियतको पार्टी अब हुने निर्वाचनमा रासोपा हुन्छ।
हो हो।
कुलमान घिसिङ रहेनन् नि। अब हिजोको कुलमान घिसिङ र आजको कुलमान हेर्नुहोस् त, पहिला हामीले त्यत्रो चाहिँ देवत्वकरण गऱ्यौँ होइन, यो हाम्रो पनि गल्ती हो, तपाईँहरूको पनि गल्ती हो।
किन रहेनन्, किन रहेनन् भन्नु त?
काम पनि गरेर देखाएको थिएँ, ठिक छ, त्यसलाई हामी क्रेडिट दिनैपर्छ, हामीलाई अँध्यारोबाट उज्यालोमा ल्याएकै हो।
हो।
तर उनले सफेद झुट के बोले भन्दा म पार्टीको नेता होइन भन्ने गैरदलीय सरकारमा जाने, तर पार्टीको उद्घाटन समारोहमा क्याप लगाएर जाने। हेर्नुहोस् है, पार्टीको क्याप लगाएर पार्टीको उद्घाटन समारोहमा जाने,
अहिले पनि मन्त्री पदबाट राजीनामा दिए आएनन्।
दिया छैनन्। त्यति मात्रै होइन, उद्घाटन समारोह पुरै बस्दिने, भोट पनि बत्ती घन्टी के अरे यो चिममा माग्ने, हेर्नुहोस् है। अनि प्रशिक्षण कार्यक्रममा पनि सहभागी हुने पोखरामा, जबकि नेपाल सरकारको प्लेन भाडा चढेर उनी आफ्नो पार्टीको कार्यक्रममा पोखरा गएका छन्। तपाईँले खोज्नुहोस्, यो त्यो गरेका छन्, खोज्नुहोस् तपाईँ।
ए त्यस्तो भनेको सरकारी पैसामा टिकट काटेर।
हो, यहाँ उद्घाटन समारोहमा सरकारी गाडी चढेर जानुभएको, झन्डा हल्लाउँदै गाडीबाट झर्ने बित्तिकै त्यो हरियो क्याप लाउनु भयो होइन। अनि पछि चाहिँ तपाईँको चाहिँ विरोध भइसकेपछि के भन्नुभयो भन्दा होइन म एमाले बोलाए पनि जान्छु, काङ्ग्रेसले बोलाए पनि जान्छु, माओवादीले बोलाए पनि जान्छु रे। हेर्नुहोस्, भोलि काङ्ग्रेसले बोलाउला, रुख छाप भएको टोपी लगाइदिएला, भित्र गएर रुखमा भोट माग भन्ला, माग्न सक्छ कुलमानले? माग्न सक्छ हो।
अस्ति सूर्य छाप भएको किन नलागो?
अब बोलाउँछ, उसले पनि दाउ हेरेर बसेको छ, भोट आउने बेलामा बोलाउँछ। भोलि एमाले बोलाउला, सूर्य छाप भएको टोपी लगाइदिएला, ल भोट माग यहाँबाट, बस भाइ भोट माग सूर्यमा भन्ला, माग्छ कुलमान घिसिङले?
कुलमानलाई हो।
कुलमानलाई माग्छ कुलमान घिसिङले?
हो,
यस्तो सफेद झुट बोल्नु हुँदैन क्या। रवि लामिछाने भोलि निर्वाचनमा उठ्न त पाउँछन्, जितेर आउन पनि पाउँछन्, सांसदको उनले चाहिँ शपथ पनि गर्न पाउँछन्, तर संसदीय अभ्यासमा सहभागी हुन पाउँदैनन्। हेर्नुहोस् है, सांसदको लोगो लाउनु र हो संसदको लोगो लाउनु, शपथ खानु र संसदीय अभ्यासमा सहभागी हुन नपाउनु, मन्त्री हुन नपाउनु, प्रधानमन्त्री हुन नपाउनु भन्ने छुट्टै कुरा हो।
संसदमै जान नपाउने संसद हुन्छन्।
त्यस कारणले गर्दा अघिल्लो सरकारले अरू सहकारी ठग जो प्रमाणित भए उनीहरूलाई सहकारी ठगीको मात्रै मुद्दा लगाउने, 5 लाख 10 लाख धरोटीमा रिहा गर्ने, कतिलाई त बिहान तात भात खाएर अदालतमा हाजिर भयो, बेलुका तात भात खान त घरै आइपुग्ने, 10 लाख बुझाएर ठगेको छ 14 करोड, धरोटी छ 10 लाख, त्यो पनि सेटिङमा हेर्नुहोस् त, त्यो अञ्जना कोइराला त फरार भनेर फरार सूचीमा भनेर राख्यो पहिला, त्यस पछाडि त फुत्त कहाँ कहाँबाट सेटिङ मिलाएर 10 बजे फुत्त हाजिर भयो अदालतमा, त्यस पछाडि बेलुका 5 बजे त तात भात खान हो, तात भात खान घर पुगिहालिन्।
ऋषिकेश पोखरेलकी श्रीमती।
अर्को त्यो ज्ञानबहादुर बमजन भन्ने जीवराईको जेठान, उसलाई त झन् रेड कर्नर नोटिस दियो। उनी कसरी विदेशबाट नेपाल आए, कसरी अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई चेक भएन, त्यहाँबाट उनी आन्तरिक टर्मिनल हुँदै पोखरा पुगे, 10:30 बजे अदालतमा हाजिर भए। उनी त बिहान तात भात खाएर अदालतमा हाजिर भएको, दिउँसो खाजा खाने घर पुगे, खाजा खानै पुगे।
ए खाजा खानै पुगे।
हेर्नुहोस्, उनी त झन् 10 लाख रोटीमा छुटेर। भनिसके पछाडि अब रवि लामिछानेलाई चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि झुन्ड्या छ होइन। त्यस कारणले गर्दा यो सम्पत्ति शुद्धिकरण चाहिँ अघिल्लो सरकारले रवि लामिछानेमाथि त्यो ज्याजती गरे हो, त्यो ज्याजती यो सरकारले चाह्यो भने फिर्ता लिन सक्छ।
हो। दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द निकै ताता गर्मिला विषयहरू छन्। रवि लामिछाने नक्खु कारागारबाट छुटिसके पछाडि एउटा नयाँ नयाँ राजनीतिक उभार देखेको छ। चुनाव हुन्छ कि हुँदैन भन्ने यो असमञ्जसताको वातावरणमा रवि लामिछाने छुटिसके पछाडि चुनावी माहौल ह्वात्तै बढेको देखिन्छ। रवि लामिछानेले इङ्गित गरेर भन्नुभएको छ, अब सबै नयाँ शक्तिहरू एक हुन्छौँ, पुराना शक्तिहरू बढारिनुको विकल्प छैन, काङ्ग्रेस एमाले बढारिनुको विकल्प छैन भन्ने उद्घोष गर्नुभएको छ। यो सँगै अब सरकारलाई पूर्ण रूपमा म साथ दिन्छु, सुशीला कार्की नेतृत्वको सरकारलाई भनेर एक खालको ढाडस पनि दिनुभएको छ। यो बिचमा केपी ओलीले भने अब हामी विरुद्ध आक्रमण भयो भने हामी जाइ लाग्छौँ भन्ने खालका अभिव्यक्तिहरू अध्यक्ष निर्वाचित भएसँगै दिनुभएको छ। र हिजो प्रचण्डले पनि एक खालको उद्घोष गर्नुभएको छ, अब एमाले काङ्ग्रेस केही खैरियत छैन, अब चुनावको विकल्प छैन भनेर उहाँले पनि एउटा स्टेटमेन्ट दिनुभएको छ। प्रचण्डको र रविको स्टेटमेन्ट यहाँनिर मेल्न आएको छ। यो मेल खानु संयोग हो या नियोजित हो? दुवै शक्तिहरू अब चुनावी वातावरण निर्माण गर्न चाहन्छन्, के हो यसको राजनीतिक अर्थ भन्ने पनि प्रश्न छन्। र सँगसँगै संसद पुनर्स्थापना हुनुपर्छ भनेर एकातर्फले रटान लगाइरहेका छन्। काङ्ग्रेस एमाले अदालतमा गएका छन्, संसद पुनर्स्थापना नै अबको विकल्प भनेर उनीहरूले भनिरहेका छन्। यो बिचमा अब के हुन्छ राजनीतिक बहसको विषय छ। नयाँ शक्तिहरू रवि, बालेन, हर्क सबै मिल्ने वातावरण, कुलमान सबै मिल्ने वातावरण किन बनिरहेको छैन भन्ने प्रश्न पनि हामीसँग छन्। यिनै प्रश्नको नेरा घेराभित्र रहेर आज हामी संवाद गर्छौँ। संवादका लागि हामीसँग हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक हेमन्त सेढाई। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ अब रविजी छुट्नुभयो, रविजी छुटेर हिजो त्यो चितवनको उभार हेरिरहँदा र उहाँको अभिव्यक्ति हेरिरहँदा तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस् त ठ्याक्कै।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उनीमाथि अघिल्लो सरकारले साधेको राजनीतिक प्रतिशोध जुन थियो त्यसको हामीले डे फर्स्टदेखि न्यायको पक्षमा र कुनै पनि एउटा दलको सभापतिमाथि, अझै त्योभन्दा पनि हामी माथि उठेर हेर्ने हो भने एउटा नागरिकमाथि राज्यले प्रतिशोध साधेर यस्ता किसिमका झुटा मुद्दाहरू लाउन मिल्दैन भनेर हामीले डे फर्स्टदेखि बोल्यौँ। अन्तत्वगत्वा चारवटा अदालतको आदेश धरोटीमा छाड्ने थियो, कास्की, चितवन, काठमाडौँ, रूपन्देहीको।
आहा।
उनलाई पाँचवटा जिल्ला अदालतमा घुमाइएको छ, त्यसमध्ये पर्सा जिल्लाको बाँकी नै छ। चारवटा जिल्ला अदालतले गरेको आदेशमा उनीले रूपन्देही जिल्लाको जो आदेश भयो 1 करोड धरोटीमा छोड्ने आदेश, त्यो 1 करोड धरोटी बढी भयो भनेर उनी चाहिँ माथिल्लो अदालतमा गए, उच्चमा गए।
आहा। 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 आहा।
उच्चमा गइसके पछाडि उच्चले धरोटी सहित उनलाई जेलमा हाल्न आदेश दियो। त्यस पछाडिको उनले कानुनी जो प्रक्रिया थियो हैन, लडाइँ थियो, त्यो लडाइँ लड्दै जाने क्रममा त्यही उच्च अदालत दाङ तुलसीपुरबाट उनलाई 5वटा शर्तसहित, सशर्त है, यो रिहाई चाहिँ सशर्त छ, हो सशर्त रिहाई छ हो।
कानुनी लडाइँ भनौँ न। सशर्त रिहाई हो, यसमा क्लियर हुनुपर्छ है। हो, यो तपाईँले क्लियर गराइ, जनतालाई क्लियर गराइदिनुहोस्।
यो 5वटा शर्त के छ भन्दा, एउटा जिल्ला अदालतले गरेका सम्पूर्ण फैसलाहरू स्वीकार गर्ने, दोस्रो विदेश भ्रमण जानुपर्दा न्यायालयलाई सोधेर मात्र जान पाइने, तेस्रो जिल्ला अदालत लगायत उच्चले गरेको जो आदेश छ त्यो आदेश बमोजिम तपाईँ रिहाई, तर भोलिका दिनमा तपाईँलाई अदालतले सहकारी ठगेको प्रमाणित गरेमा अहिले तपाईँले जुन जमानत राख्नु भएको छ 2,74,84,000, त्योभन्दा बढी हुन आएमा बढी तिर्न मन्जुरी हुने गरी, हेर्नुहोस् है, 2,79,00,000 हो, 2,79,00,000 चारवटा जिल्ला अदालतको धरोटी छ, उनले तिरिनै सके।
आहा। क्लाजहरू बुझ्नुपर्छ है हामीले यहाँ। हो। आहा।
त्यसमा पनि उनले पछिल्लो समयमा के क्लेम गरे, उनले दाबी के गरे भन्दा, तिमीहरूले मलाई दामाशाहीमा 2,74,00,000 सहकारी ठगेको भन्यौ, त्यो दामाशाहीको हुन आउने रकम म तिर्न तयार छु, त्यस कारणले गर्दा अरूले पाउने सुविधा मैले पाउन पर्यो भनेर उनी गए नि होइन। भोलि उनलाई जिल्ला अदालतले, सबै जिल्ला अदालतले निर्दोष ठहर गर्यो भने जिल्ला अदालतका उनले राखेका धरोटी पनि फिर्ता होला।
सबै फिर्ता हुन्छ।
अब यो चाहिँ अहिलेको 2,74,84,000 पनि फिर्ता हुन्छ।
हो,
तर अहिले तिमीहरूले जे भनेका छौ त्यो म सहर्ष स्वीकार गरेर होइन चाहिँ छुट्न पाऊँ, बाहिर बसेर मुद्दा लड्न पाऊँ भनिसके पछाडि उच्च अदालत दाङ तुलसीपुरले उनलाई 5वटा शर्तसहित अहिले रिहा गरेको छ।
रिहा गरेको छ।
हो,
एउटा प्रश्न है यहाँ, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अहिले बनेको आन्दोलनबाट बनेको नागरिक सरकारलाई पटक पटक ल न सुशीला श्रीमानज्यू, ल प्रधानमन्त्रीज्यू छोडिदिनु पर्यो, रविलाई छोड्ने वातावरण मिलाइदिनु पर्यो भनेर पटक पटक उनीहरूले अनुरोध गरे, हारगुहार गरे। यसमा सरकारको हात कतिको देखिन्छ? सरकारको केही न केही इन्फ्लुएन्स रह्यो?
न्यायालयको मुद्दाको सन्दर्भमा सरकार अथवा चाहिँ कहीँ कतै बिचौलिया अथवा कोही कतैबाट पनि हेर्नुहोस् है प्रभावित हुन्छ भन्ने म त्यो मान्यता राख्दिनँ। हेर्नुहोस्, म विश्वास गर्दिनँ।
त्यो विश्वास गर्नुहुन्न।
किन भन्दा जब न्यायालयमा मुद्दा पुगिसकेको छ भने त्यसको अन्तिम फैसला न्यायालयले नै गर्ने हो, त्यसलाई सहर्ष स्वीकार गर्नु नै पर्छ फेरि होइन। पहिला पनि त जिल्ला अदालतले कहीँ 60 लाख, कहीँ 55 लाख, कहीँ 1 करोड होइन धरोटी माग गर्दा पनि त रवि लामिछानेले सहर्ष स्वीकार गरेको होइन र होइन। त्यस कारणले गर्दाखेरि अदालतले गरेको आदेशको सन्दर्भमा हामीले कहीँ कतै पनि शङ्का गर्ने ठाउँ छैन।
डेफिनेटली, डेफिनेटली।
तर अहिलेको प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री हुनुभन्दा अगाडि पटक पटक मिडियामा गएर रवि लामिछानेमाथि अन्याय भएको छ भनेर बोल्नु त भयो। उहाँले पटक पटक अन्तर्वार्तामा अझै झोकिएर एउटा व्यक्तिलाई घरि दिउँसो कुदाएको छ, घरि राति कुदाएको छ, घरि सडकबाट उडाएको छ, घरि प्लेनबाट उडाएको छ, उसको मानव अधिकारको कुरा हुन्छ, यही शब्द उहाँले बोल्नु भएको थियो।
दुई मत छैन।
हेर्नुहोस्, एउटा व्यक्ति अहिले त रवि लामिछाने अभियुक्त मात्रै हो नि, अपराधीको पनि त मानव अधिकार हुन्छ होइन? अपराधीले पनि चाहिँ तपाईँको न्यूनतम मानव अधिकार राज्यले दिन सक्नुपर्छ।
भनेको दुःख दिनु दिए ओली नेतृत्वको सरकारको पालामा दुःख पाउनु पायो रविले, होइन?
हो, उनलाई जुन ढङ्गले प्रतिशोध साधियो त्यो प्रतिशोध चाहिँ अघिल्लो सरकारले, त्यसमाथि पनि यी चारजना पात्र मुख्यतः ओली, आर्जु, गगन र रमेश लेखक, यी चारजना पात्रले न्वारानदेखिको बल लगाएर हेर्नुहोस्, अब ठ्याक्कै चाहिँ तपाईँको किटानै गरेर भन्नु मिलेन, सम्मानित अदालतलाई हामीले सम्मान गर्नुपर्छ, फेरि मानहानि लाग्न सक्छ।
यी चारजनाले
धेरै सांसदहरूले बोली पनि सकेका छन् र त्यो देखेको कुरा पनि हो। हरिकृष्ण कार्कीको नेतृत्वमा अदालत सुधार आयोग एउटा बनेको थियो, त्यो आयोगले नै भनेको छ अदालतमा बिचौलिया हाबी हुन्छ, पैसाको लेनदेन हुन्छ, पार्टीका चाहिँ कार्यकर्ताहरू अदालतमा चाहिँ तपाईँको चाहिँ न्यायाधीश भएर आउँछन्। यो त लेखेकै कुरा हो, सबले बुझेकै कुरा हो, तपाईँ हामीले देखेकै कुरा हो। न्यायाधीश नियुक्ति भइसके पछाडि त्यति बेला बल्खु दरबारमा लड्डु लिएर गएका थिए न्यायाधीशहरू, हेर्नुहोस्, पेरिस डाँडा दरबारमा लड्डु लिएर गएका थिए, सानेपा दरबारमा लड्डु लिएर गएका थिए। भोलिपल्ट यही बाह्र भाइको जेठो भाइले पत्रिकामा समाचार छापेको थियो लड्डु सहितको, हेर्नुहोस्, जेठो भाइले, हामीले त पत्रिका हेरेर थाहा पाएको। त्यस कारणले गर्दाखेरि वो यसरी प्रभावित गरेर रवि लामिछानेको सन्दर्भमा एउटा कानुन अनि काङ्ग्रेस एमाले राप्रपा समेतका नेता नेत्रीको सन्दर्भमा अर्को कानुन गर्यो के। हेर्नुहोस् है, तपाईँ गीता बस्नेतको त्यत्रो अर्बौँको ठगी होइन, अञ्जना कोइरालाको चाहिँ त्यत्रो करोडौँको ठगी होइन, सहकारीमा प्रत्यक्ष संलग्नता होइन, होइन, सेयर होल्डर होइन, उनीहरू चाहिँ तपाईँको सञ्चालक समिति हो नि। त्यति मात्रै होइन, संस्थापक अध्यक्ष भएकाहरूलाई पनि एउटा कानुन।
भनेको एउटा बुझाइ भनेको ओली, लेखक, आर्जु र गगनले रविलाई दुःख दिएकै हुन्। त्यसो भए
त्यति बेला उनीहरूले आँखाको कसिङ्गर रवि लामिछानेलाई देखे।
त्यो गगनले त प्रमाणै देखाएको होइन र, सदनमा प्रमाणै देखाएको होइन र अझै पनि कहाँ हुनुहुन्छ हेमन्तजी तपाईँ?
त्यस पछाडि अब उनीहरूले काका के के गरेर होइन यस्तो गरेको, प्रमाण देखाइदिउँ देखाइदिउँ भनेको, अनि कसैले हेर्न माग्छ कि भनेर फेरि फत्त गोल्दी खल्तीमा हालेको के, लुकाइहालेको, फेरि त्यो गरेको।
ए त्यस्तो पो हो।
हेर्नुहोस्, तपाईँले देख्नु भने अहिले पनि छ त भिडियो, सङ्घीय संसदमा उनले रवि लामिछाने आफै उपस्थिति भएर ल्याप्चे लगाएर करोड होइन अरब लिएको देखाइदिउँ देखाइदिउँ भन्ने, अनि हामी चाहिँ कति बेला देखाउला भनेर यसो चाहिँ तपाईँको आँखा टक मारेर हेरेर बसेको, फत्त खल्तीमा हाल्ने, फेरि देखाइदिउँ भनेको चिज देखाउन सकेको भए त, अदालतले मागेको बेलामा प्रमाण दिन सकेको भए त अहिले रवि लामिछाने सहकारी ठग प्रमाणित भएर जेलमा हुन्थ्यो होला नि त।
ए अह अह गगन थापाले अह
त्यस कारणले गर्दा म त यहाँ के भन्छु भन्दा यही पोइन्टमा चाहिँ हो, गगन थापाले देखाइदिउँ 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 भनेर प्रमाण जब देखाउन सकेनन्, उनले सिङ्गो सङ्घीय संसदलाई ढाँटे, अदालतलाई देखाइदिउँ देखाइदिउँ भनेर प्रमाण पेश गर्न नसकेको कारणले अदालतलाई पनि उनले ढाँटे।
गगनले कुन कागज देखायो त त्यो दिन? त्यो त छ नि प्रश्न। अह
त्यस कारणले गर्दा अहिले रवि लामिछाने जसरी नक्खु कारागारबाट बाहिर निस्के नि, यिनीहरूले प्रमाण देखाउन नसकेको कारणले गर्दा सिङ्गो संसद र अदालतलाई पनि झुक्क्याएको कारणले गर्दा अब नक्खु कारागारमा चाहिँ गगन थापालाई लगेर हाल्नुपर्छ।
ए गगन थापालाई यो अलि अलि भाव आवेशमा नआउनुहोस् क्या तपाईँ।
अब गगन थापालाई गएर नक्खु कारागारमा हाल्नुपर्छ। भाव आवेश होइन क्या, मैले यो व्यवहारिक कुरा गरेको। सिङ्गो सङ्घीय संसदलाई
प्रमाण देखाउन नसक्दैमा गगनलाई जेल हाल्ने कस्तो कुरा गर्नु?
अनि ढाँट्न पाइन्छ, ढाँट्न पाइन्छ?
नखुमा लर हाल्ने भन्ने तपाईँले?
ए दिवसजी, सार्वभौम संसद हो, सार्वभौम संसदलाई ढाँट्न पाइँदैन। कि उनले त्यहाँ नदेखाएर के गर्नु पर्थ्यो भन्दा सभामुखको टेबलमा त्यो दर्ज गराएर,
अह अह अह
हेर्नुहोस् है, रेकर्ड गराएर हरेक सांसदको पिजन होलमा पुग्ने गरी त्यो पठाउन लाउनु पर्थ्यो।
अह भने पछाडि सार्वभौम संसदलाई पनि ढाँटेको भयो, अदालतलाई पनि ढाँटेको भयो, होइन?
त्यो पिजन होल भन्छ के, हरेक सांसदमा पुग्छ। अदालतलाई पनि ढाँटे। हेर्नुहोस्, आजसम्म हेर्नुहोस् त 1.5 वर्ष भइसक्यो, अदालत प्रमाण खोजेको खोजै छ। गगन थापा देखाइदिउँ देखाइदिउँ भने मान्छे लुकाएर बस्या बसेको छ। अब उनले के भन्छन् भन्दा नि, अब मेरो घर पनि जल्यो प्रमाण पनि जल्यो भन्छन्, हेर्नु होला।
अह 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 जनताले त प्रश्न गर्छन् रविको प्रमाण खै भन्छन्।
अब त्यही भन्छन्। अब चुनावमा हेर्दै जानु होला क्षेत्र नम्बर 4 का जनतालाई हो, अनि माग्छन् होइन, तिम्रो प्रमाण खै, पहिला प्रमाण देखाउ रवि लामिछानेले सहकारी ठगेको, अनि हामी भोट हाल्छौँ भन्छन् क्या अब हो।
हो। अह अनि भोट माग्न आऊ बल्ल। हो
अनि अब गगन थापालाई कस्तो चाहिँ तपाईँको सङ्कट पर्यो भन्दा प्रमाण त छैन भनिदिइहाल्यो लैलेमा लागेर बिचरा।
छैन। हो।
हेर्नुहोस् होइन, मैले सुनेको त उनले त्यो चाहिँ तपाईँको पत्र पत्रिकाको त्यो फोटोकपी गरेर ल्याएको थिए अरे।
अह
हेर्नुहोस्, अब कुन कुन भाइ पत्रिकाको कसले दिएर पठायो बिचरा होइन, ल ल यो देखाइदियो देखाइदियो भन्ने तर्सासी तर्सिहाल्छ नि, यो ट्रायल त हो नि, मिडिया ट्रायल त हो नि भन्ने पऱ्यो।
अँ अह
अब अहिले उनलाई कस्तो चाहिँ तपाईँको चाहिँ दोधार उनलाई छ भने सङ्कट के, नैतिक सङ्कट भन्छ नि
अह नैतिक रूपमा उनी चाहिँ दबिए, त्यसले त घाँटी अठाए जस्तो भयो।
हो। अब उनी तल परिसके। अब काठमाडौँ क्षेत्र नम्बर 4 का जनताले के भन्छन् भन्दा, तिमीले हिजो सङ्घीय संसदमा रवि लामिछानेले सहकारी ठगेको प्रमाण मसँग छ, देखाइदियो देखाइदियो भन्थ्यौ, त्यो प्रमाण देखायो भने तिमीलाई हामी भोट पनि देखाएरै हालौँला, त्यो प्रमाण देखाउन सकेनौ भने जसरी तिम्रो त्यो प्रमाण हरायो तिम्रो अब भोट पनि हरायो भन्छन् क्या, भोट हरायो।
अँ ए त्यस्तो दिन आउन सक्छ होइन त्यसो भए।
त्यो दिन आउँछ, त्यो नजिकै छ त, भोलि देखिहाल्छ नि।
अँ तिम्रो भोट पनि हरायो, तिमीले प्रमाण हरायो, तिम्रो भोट हरायो।
हो तिम्रो प्रमाण हरायो, प्रमाण हराएपछि तिम्रो भोट पनि हरायो भनिदिन्छन्।
गगन अब तिमीलाई खैरियत छैन होइन त्यो दिन आउनु। अँ
सबभन्दा ठुलो सजाय भने यही हो, जनताले दिन सक्ने सजाय, उसको लेभलको सजाय भनेको यही हो।
अँ
त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा हेर्नुहोस् प्रष्ट देखियो के कि यो देशमा हेर्नुहोस् यो देशमा के भने
अब त्यही पनि अब सुन्नु न, चार चार ठाउँबाट सिफारिस भएर आएका छन् गगन।
अब यस्तो छ,
जहाँ उठे पनि त भन्यो गगनलाई, गगनको देशभरि हाई हाई छ, why why छ काङ्ग्रेस वृत्तमा।
तपाईँलाई सत्य कुरा भनौँ, गगनै थापा चाहिँ नि चारवटा मात्र होइन, 165वटै निर्वाचन क्षेत्रबाट सिफारिस भएर आए पनि यो नेपालको भूगोलबाट चाहिँ उनको जमानत जोगिनेवाला छैन।
अह अह
रेकर्ड राख्नुहोस् यो कुरा, जमानत जोगिनेवाला छैन, जमानत जोगिनेवाला छैन।
त्यो जमानतै जोगिँदैन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म
पश्चिम महाकालीसम्म प्रत्यक्षमा जम्मा 165 निर्वाचन क्षेत्र हो। 165 निर्वाचन क्षेत्रमध्ये उनी चाहिँ तपाईँको दार्चुला गए पनि, ओलाङचुगोला गए पनि, सर्लाही गए पनि, धनगढी जहाँ गए नि उनको चाहिँ जमानत जोखिनेवाला छैन।
यो अतिरञ्जित कुरा नगर्नु न, गगन भने त गगन हो नि, मान्छे हेर्न मात्रै लालायत हुन्छ।
सफेद झुट बोले नि त, अब त्यो देखिहालिन्छ नि त होइन, त्यो जनताले देखाइहाल्छ नि। तपाईँ धैर्य गर्नु न, अहिले तपाईँले गगन भनेको गगन हो भनेर हुन्छ र होइन, ऊ बेलाको गगन र आज गगन एउटै छ र भने क्या छैन नि।
अह अह
त्यस कारणले गर्दाखेरि उनी फसे के, गगन थापा आफ्नै बोलीको कारणले गर्दा सकिए, अरूले सकाउनु परेन, कति सजिलो भयो क्या पत्ता साफ।
अब पत्ता साफ हो, पत्ता साफ हो। अब गगन
अब गगन थापा आफ्नै बोलीको कारणले गर्दा सकिए, उनलाई अरूले सकाउनै परेन
पार्टीभित्र सभापति बन्न भनेर त्यत्रो चाहिँ कत्रो माहौल छ अहिले काङ्ग्रेसभित्र।
होइन। यस्तो मनको लड्डु घिउसँग त खान पाइन्छ बिचरा। गगन थापा जस्तो अवसरवादी नेता तपाईँले कोही देख्नु भएको छ?
कसरी अवसरवादी गयो गगन?
पहिला सुन्नु न, पहिला अर्जुन नरसिंह केसीको पछि लागेर पार्टीमा प्रवेश उहाँको भयो। हेर्नुहोस्, विद्यार्थी चाहिँ तपाईँ राजनीतिबाट पार्टीमा, त्यस पछाडि उनी काठमाडौँ कब्जा गर्ने हिसाबले निर्वाचन क्षेत्र ग्यारेन्टी गर्नुपर्ने थियो। 4 नम्बर क्षेत्र अर्को एकजना नेत्रीको त्यो लाल किल्ला जस्तो थियो, मैले ठ्याक्कै अलिक बिर्सेँ, घिमिरे जस्तो लाग्छ उहाँको थर, उहाँको लाल किल्ला थियो।
अह अह
त्यो फुत्काउनुको निमित्त प्रकाश मानसिंहतिर लागे। हेर्नुहोस् है, उनको चाहिँ तपाईँको त्यो गुट बदलु के, मान्छे यहाँ दल बदलु गर्छन्, यो चाहिँ गुट बदलु के अवसरवादी।
अह अह अह
त्यस पछाडि शेखरपट्टि लागे। हेर्नुहोस्
शेखर लार झ्यापे महामन्त्री पड्काइहाल्यो।
हो, सभासद भए होइन, त्यो त
शेखरले त संसदीय दलको नेता नै उभ्यायो नि।
हो। अझ त्योभन्दा अगाडि त कृष्ण सिटौलातिर लागे, 64को सभासद भए होइन, स्वास्थ्य मन्त्री भए, महामन्त्री भए।
अह अह
अन्ततोगत्वा शेखरलाई पनि लात हानेर दाईको निवासमा दैलो कुरेर बसे।
ए भनेको बुढा नीलकण्ठमा
तपाईँलाई थाहा छैन, एक ताका त बुढानीलकण्ठको द्वारपाले नै थिए गगन थापा,
ए शेरबहादुर देउवाको निवासको द्वारपाल।
द्वारपालेको हैसियतमा थिए क्या, द्वारपाले। हेर्नुहोस्, त्यो भएर हे तेरिका देखेको कुरा भनेको भने देखेको कुरा होइन, तपाईँहरूले जसलाई पनि सोध्नुहोस् न यो कुरा त।
त्यति अन्डर एस्टिमेट नगर्नुहोस् के हो हेमन्तजी तपाईँले।
अनि हो 24 घन्टा थिएँ द्वारपाले भने के हो बुझ्नुहुन्न नेपाली, 24 घन्टा।
भनेको बिहान पनि त्यही, बेलुका पनि त्यही, दिउँसो पनि त्यही, राति पनि त्यही।
हेर्नुहोस्, अनि उपनिर्वाचनमा तपाईँहरूले देख्यो दुईवटा निर्वाचन क्षेत्रमा दुईजनालाई आर्जु भाउजूले दुईवटा देवरलाई पठाए। हेर्नुहोस्, तनहुँमा गगन थापालाई पठाएको, त्यहाँबाट नि नाङ्गे झार भएर चाहिँ तपाईँको चाहिँ आउनु पर्यो, जनताले पत्याएनन्।
अह अह
चितवनमा विश्वप्रकाशलाई पठाएको, त्यहाँबाट पनि हारेर आउनु पर्यो। हेर्नुहोस्, त्यस पछाडि भाउजूले यिनी दुईटालाई किक आउट गरिदिन्। हेर्नुहोस्, त्यो कम्पाउन्डबाटै चाहिँ यिनी दुईटालाई चाहिँ तपाईँको चाहिँ आउनु नसक्ने हिसाबले तिमीहरू नआऊ,
ए भनेको बुढा नीलकण्ठको कम्पाउन्डमा गगन थापालाई र विश्वप्रकाशलाई नो इन्ट्री भयो त्यसपछि।
प्रवेश निषेध भयो। त्यस पछाडि के गर्दा चाहिँ हुन्छ भनेर चाहिँ शेरबहादुर देउवासँग उनले चाहिँ तपाईँको चाहिँ वार्ता गर्ने र चाहिँ तपाईँलाई म सहयोग गर्छु भन्ने अनेक गर्ने र तपाईँको उनको नजिकको प्रिय पात्र बन्न खोजे पछि हो त्यस पछाडि शेरबहादुर देउवाको कृपामा उनी होइन अघिल्लो सरकारको संयन्त्रको चाहिँ तपाईँको चाहिँ सदस्य पनि भए हो, भागभण्डामा हो।
उच्चस्तरीय राजनीतिक संयन्त्रको सदस्य नै भयो नि, काङ्ग्रेसको भागबन्डाको प्रमुख भए।
त्यो भइसके पछाडि अनि भयो के भन्दा पछिल्लो समयमा अब यिनी त राजनीतिक हिसाबले धोकेबाज थिए होइन, धोकेबाज हो नि त होइन, राजनीतिक निष्ठा थिएन। त्यस पछाडि उनलाई अहिले कसैले पनि नपत्याउने ठाउँमा उनी पुगे। हेर्नुहोस्, गगन थापालाई अहिले कसैले पनि पत्याउँदैन। त्यस कारणले गर्दाखेरि उनको राजनीति भविष्य समाप्त भयो।
अब हिजोको रवि लामिछानेको अभिव्यक्ति चितवनमा हेऱ्यो, चितवनका जनताले हर्षोल्लासपूर्ण तौरबाट स्वागत गरे, फुलगुच्छाका चाहिँ बरसात हामीले देखियो। यो के हुँदैछ, माहौल के हुँदैछ, घन्टी माहौल के हुँदैछ?
अब यसले हो, अब रवि लामिछाने यी 5वटा शर्तसहित अदालतको आदेशबाट रिहा भए, उनी राष्ट्रिय राजनीतिमा खुल्ला आकाशमा आए। आइसके पछाडि उनले चितवनमा जुन ढङ्गले होइन टाइगर अभी जिन्दा है भन्ने शैलीमा आफ्नो चितवनका जनतालाई सम्बोधन गर्नुभयो नि, त्यहाँबाट के प्रश्न हुन्छ भन्दा अब देशको चाबी रवि लामिछानेको हातमा छ। देशको चाबी हो, निर्वाचन हुने नहुने होइन, युवाको भविष्य देशको भविष्य भन्ने कुरा अब देशको चाबी रवि लामिछानेमा छ भन्ने कुरा प्रमाणित भयो।
देश कता लाने अब?
किन भयो भन्दा बिना मासुभात बिना पेट्रोल होइन, कुपन नबाँडिकन लाखौँको सङ्ख्यामा चितवनमा जनताहरू भेला भए सानो सूचनाको आधारमा। त्यहाँ माइकिङ गरे पनि होइन, बसको व्यवस्थापन गरे पनि होइन, मासु भात र पेट्रोलको कुपनको व्यवस्थापन गरेको पनि होइन। भनेपछि पछाडि हो
जुन खालको स्टेटमेन्ट ठुला राजनीतिक शक्तिहरूलाई, ओलीलाई, काङ्ग्रेसलाई, एमालेलाई दिएन हिजो रविले, यसले के सङ्केत गर्छ?
अब त्यो चाहिँ अब यो हेर्नुहोस्, त्यो चाहिँ के हो भन्दा एउटा चाहिँ रवि लामिछानेको जुन क्रेज छ नि बाहिर आउने बित्तिकै जुन देखियो नि होइन, हो त्यो देखियो नि, हो होइन, त्यो यस्तो छ, राजनीतिमा सबै कुरामा बदला भन्ने त हुँदैन होइन, त्यसको अन्तिम निर्णय त जनताले देखाउँछन्, जनताले मतदानबाट गर्छन्।
बदला लेलान् रविले भन्ने छ क्या मान्छेलाई अहिले? ओलीसँग बदला लेलान्, रमेश लेखकसँग लेलान्,
तर हो चाहिँ के भन्दा उनलाई जुन ढङ्गले दुःख दिए नि यिनीहरूले होइन, यातना दिए नि, मध्यरातमा जाने, अन्तिम इच्छा सोध्ने होइन, डायरी खोज्ने, मदन भण्डारीलाई खसालिएको त्रिशुलीको बाटो मध्यरातमा कुदाउने, कहिले दिनमा उडाएर कहिले राति गुडाएर होइन, त्यो तपाईँको चाहिँ भैरवामा म आफै हेर्न गएँ, त्यो 42 डिग्रीको तापक्रममा टिनको छानामुनि राखेको थियो, पहेँलो भएर त्यस्तो चाहिँ त्यो केरा पाके जस्तो हात थियो उहाँको, हेर्नुहोस् मैले हेर्दाखेरि।
यातना त दिए।
तर यो सबै दुःख हेर्दाखेरि चाहिँ अनि उनलाई पनि बाहिर निस्किसकेपछि अब यिनलाई एक धक्का मार्छु भन्ने छ क्या। रवि लामिछानेलाई हेर्दै जानु होला,
एक धक्का दिन्छु भन्ने छ रविमा त्यो छ अहिले त्यो।
उनलाई नि ओली, आर्जु, गगन र रमेश लेखक विरुद्ध नि भिडिङ्गे एक बार भन्ने छ क्या, भिडिङ्गे एक बार, भिडिङ्गे एक बार, त्यो हो, त्यो छ, त्यो छ।
रविलाई त्यस्तो छ होइन अहिले?
तर त्यो भिड्ने भनेको चाहिँ के हो भन्दा भौतिक रूपमा होइन, जनतामा जाने निर्वाचन मार्फत, र यिनीहरूलाई चाहिँ तपाईँको राजनीतिबाट चाहिँ अवकाश दिने, छुट्टी दिने र हो पत्ता साफ गरिदिने।
पोलिटिकल्ली पत्ता साफ गर्न जाने
हो त्यो कुराको पहिलो टेलर हो रवि लामिछानेको। तपाईँ चितवनमा जुन ढङ्गले गर्जिनु भयो, एयरपोर्टमा जुन ढङ्गको रवि लामिछाने गर्जाइ देखियो नि, यो टेलर मात्रै हो।
त्यो पुरै फिल्म होइन।
फिल्म त निर्वाचनमा देखिन्छ क्या, यिनीहरू पत्ता साफ हुन्छन् अनि कुन कुन दुलोमा लुक्छन् बिचरा, राजनीतिक सुकुम्बासी हुन्छन् क्या यिनीहरू,
राजनैतिक सुकुम्बासी
राजनीतिक सुकुम्बासी।
को को हुन्छन्?
गगन थापा, आर्जु राणा, शेरबहादुर र केपी ओली नि अनि रमेश लेखकहरू, यिनीहरू राजनीतिक सुकुम्बासी हुन्छन्। हेर्दै जानु होला, पोलिटिकल चाहिँ सुकुम्बासी, राजनीतिक सुकुम्बासी हुन्छ, त्यस्तो अवस्था आउँछ।
पोलिटिकल सुकुम्बासी, त्यस्तो अवस्था आउन सक्छ।
अब त्यो त देखिसक्यो हिजोको माहौलले। एयरपोर्टमा हेऱ्यो एयरपोर्टमै त्यस्तो छ, चितवनमा हेऱ्यो चितवनमै त्यस्तो छ, रवि आऊ देश बचाऊ भनेका छन्। हेर्नुहोस् त, जेन जी मात्रै होइन, जेन वाइ जेन एक्सको पनि साझा नेताको रूपमा छ। हेर्नुहोस्, अनि जताततै वाइ वाइ छ।
जताततै वाइ वाइ छ होइन। खैर, अब आज घन्टीघरमा भव्य स्वागत हुँदैछ रवि लामिछानेको। किन यत्रो तामझाम, किन राष्ट्रपाले सशर्त छुटेको सभापतिलाई किन यत्रो तामझाम गरिरहेको छ?
होइन, म त त्यो तामझाम त मैले केही पनि सुनेको छैन, होइन होइन,
घन्टीघरमा मान्छेको चाहिँ भिडभाड भइसक्यो, 8-10 हजारको मान्छेको चाहिँ त्यहाँ बजार भइसक्यो, खुट्टा हाल्ने ठाउँ छैन त्यहाँ।
उनलाई सुन्नु न, उनलाई उनलाई राज्यले जसरी प्रतिशोध साधेर यत्रो समयसम्म राष्ट्रिय राजनीतिबाट अलग गरायो अथवा राजनीति नै सिद्ध्याउने ढङ्गले लाग्यो, त्यस पछाडि अदालतले उनलाई चाहिँ तपाईँको बाहिर बसेर पूर्वपक्ष गर्ने व्यवस्था गरिसके पछाडि पार्टी कार्यालयमा पार्टीको सभापतिलाई स्वागत गर्नु भनेको यो तामझाम हुन्छ?
के गरे यस्तो?
तपाईँ पनि अलिकति अतिरञ्जित प्रश्न भयो क्या, हेर्नु त्यो तामझाम हुन्छ र? अरूले
यो त खुसी, त्यसमै खुसियाली हो यो।
जस्तो होइन, अपराध ठहर भएर जेलमा परेको, जेलबाट छुट्दाखेरि 100 किलोको माला लाएर निस्केका छन् र रवि लामिछाने भने क्या, हेर्नुहोस् पुराना जस्तो क्या, 100 किलो 150 किलोको माला लाउने, हेर्नु त्यो छ र। अनि जनताले अहिलेसम्म रवि लामिछानेलाई तिरस्कार गरेर यिनलाई जस्तो झापड हान्ने, जुत्ता हान्ने होइन, त्यो गरेको छ र? त्यो छैन नि। त्यस कारणले गर्दाखेरि आफ्नो पार्टी कार्यालयमा आफ्नो पार्टीको सभापतिलाई स्वागत गर्नुलाई तामझाम भनेर अतिरञ्जित गर्नुपर्ने आवश्यकता छैन।
कति सिट ल्याउँछ रासोपाले? अब चुनाव भयो, चुनावी वातावरण त बन्दै गयो नि त अहिले। रवि छुटे पछाडि चुनावको वातावरण बन्यो भनेर राजनीतिक वृत्तमा हल्ला खल्ला छ। काङ्ग्रेस एमाले आत्तिन थाल्यो,
अझै पनि तपाईँलाई म एउटा यी रासपाका नेता कार्यकर्ता र शुभचिन्तकहरूले बुझ्न जरुरी छ, यो प्रतिशोध आधा सचिएको, पुरा सचिएको छैन, यो आधा हो, यो आधा गिलास पानी हो, यो बुझ्न पर्छ।
भरिन बाँकी नै छ।
भरिन बाँकी नै छ भनेको उनले क्लिन चिट पाउन त बाँकी नै छ नि त, छैन? त्यस कारणले गर्दा यो आधा गिलास प्रतिशोध सचिएको हो, आधा गिलास बाँकी नै छ। रवि लामिछानेको घाँटीमा अझै पनि दुई धारे तरबार बाँकी नै छ, झुन्ड्याएकै छन् यिनीहरूले। त्यो भनेको सम्पत्ति शुद्धिकरण।
कस्तो दुई धारे भनेको?
सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको चाहिँ यति खतरनाक मुद्दा हो नि। त्यही सम्पत्ति शुद्धिकरणको कारणले गर्दा अहिले उनी सङ्गठित अपराध र सहकारी ठगीबाट त बाहिर बसेर पूर्वपक्ष गर्न पाउने भए, तर सम्पत्ति शुद्धिकरणको मुद्दा नै अगाडि बढेको छैन।
तर सरकारले चाह्यो त फिर्ता लिन सक्छ नि त।
त्यो भनेको चाहिँ हो, त्यसमा चाहिँ के हुन्छ भन्दा सबैभन्दा ठुलो चाहिँ तपाईँको सङ्कट नै त्यही हो। सम्पत्ति शुद्धिकरणले चाहिँ रवि लामिछाने भोलि निर्वाचनमा उठ्न त पाउँछन्, जितेर आउन पनि पाउँछन्, सांसदको उनले चाहिँ शपथ पनि गर्न पाउँछन्, तर संसदीय अभ्यासमा सहभागी हुन पाउँदैनन्। हेर्नुहोस् है, सांसदको लोगो लाउनु र हो संसदको लोगो लाउनु, शपथ खानु र संसदीय अभ्यासमा सहभागी हुन नपाउनु, मन्त्री हुन नपाउनु, प्रधानमन्त्री हुन नपाउनु भन्ने छुट्टै कुरा हो।
संसदमै जान नपाउने संसद हुन्छन्।
त्यस कारणले गर्दा अघिल्लो सरकारले अरू सहकारी ठग जो प्रमाणित भए उनीहरूलाई सहकारी ठगीको मात्रै मुद्दा लगाउने, 5 लाख 10 लाख धरोटीमा रिहा गर्ने, कतिलाई त बिहान तात भात खाएर अदालतमा हाजिर भयो, बेलुका तात भात खान त घरै आइपुग्ने, 10 लाख बुझाएर ठगेको छ 14 करोड, धरोटी छ 10 लाख, त्यो पनि सेटिङमा हेर्नुहोस् त, त्यो अञ्जना कोइराला त फरार भनेर फरार सूचीमा भनेर राख्यो पहिला, त्यस पछाडि त फुत्त कहाँ कहाँबाट सेटिङ मिलाएर 10 बजे फुत्त हाजिर भयो अदालतमा, त्यस पछाडि बेलुका 5 बजे त तात भात खान हो, तात भात खान घर पुगिहालिन्।
ऋषिकेश पोखरेलकी श्रीमती
अर्को त्यो ज्ञानबहादुर बमजन भन्ने जीवराईको जेठान, उसलाई त झन् रेड कर्नर नोटिस थियो, उनी कसरी विदेशबाट नेपाल आए, कसरी अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई चेक भएन, त्यहाँबाट उनी आन्तरिक टर्मिनल हुँदै पोखरा पुगे, 10:30 बजे अदालतमा हाजिर भए। उनी त बिहान तात भात खाएर अदालतमा हाजिर भएको, दिउँसो खाजा खाने घर पुगे, खाजा खानै पुगे।
ए खाजा खानै पुगे।
हेर्नुहोस् उनी त झन् 10 लाख धरोटीमा छुटेर। भनिसके पछाडि अब रवि लामिछानेलाई चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि झुन्ड्या छ होइन। त्यस कारणले गर्दा यो सम्पत्ति शुद्धिकरण चाहिँ अघिल्लो सरकारले रवि लामिछानेमाथि त्यो ज्याजती गरे हो, त्यो ज्याजती यो सरकारले चाह्यो भने फिर्ता लिन सक्छ।
हो।
नजिर कुनलाई मान्छ भन्दा अञ्जना कोइरालाको मुद्दालाई नजिर मानेर, गीता बस्नेतको मुद्दालाई नजिर मानेर, अब चाहिँ यो ज्ञानबहादुर बमजनको मुद्दालाई, देवकुमार नेपाली होइन लगायतका चाहिँ उनीहरू त प्रमाणित सहकारी ठग हो नि, सञ्चालक पनि हो, अध्यक्ष पनि हो, ऋण समितिका सदस्य पनि हो।
बमजनको मुद्दालाई नजिर मानेर
त्यसलाई आधार मानेर रवि लामिछानेको पहिलो चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा यो सरकारले फिर्ता लिइदिनु पर्छ। त्यस पछाडि मात्र रासोपाले निर्वाचन भन्नुपर्छ। हेर्नुहोस् है, फेरि अहिले रासोपाले अलिकति उत्तेजित भएर यो ब्लन्डर गर्यो भने नि भोलि हेर्नुहोस्, मैले सुन्दैछु अस्ति केपी ओली र शेरबहादुर देउवा सदम्पति भेटघाट गरे नि,
भेटघाट गरे देउवा निवासमा।
अन्तिममा मन्द मुस्कान सहितको तस्बिर बाहिर सार्वजनिक गरे होइन, त्यसले के देखाउँछ भन्दा
हो हो। के सिम्बोल गर्छ, के सङ्केत गर्छ ल भन्नुहोस् त?
जेन्टलमेन एग्रिमेन्ट एउटा भइसकेको छ शेरबहादुर देउवा र केपी शर्मा ओली बिच।
कस्तो?
आगामी निर्वाचनमा गठबन्धन गरेर जाने, 90 र 75 सिट बाँड्ने, 165मा काङ्ग्रेसलाई, 75 सिट एमालेलाई, र त्यस पछाडि हुने प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीले शेरबहादुर देउवालाई प्रस्ताव गर्ने, अस्तिको पालोको पैसो तिर्ने।
ए 90 सिट काङ्ग्रेसलाई, अह
हेर्नुहोस् है, अस्ति त उधारो छ नि त, त्यो नगदा नगदी छैन।
हो, छैन छैन,
हेर्नु, पर्खिँदा पर्खिँदै बिचरा त्यो हालत भयो होइन।
हो।
अब बिचरा यहाँनिर चाहिँ अलिकति चाहिँ तपाईँको शेरबहादुर देउवाको ज्योतिषको पनि अलिकति गल्ती देखियो क्या।
शेरबहादुरलाई पनि पीडा छ बिचरा। के गल्ती देखियो शेरबहादुर ज्योतिष भन्नुहोस् त?
उनको चाहिँ 7 पटक प्रधानमन्त्री हुन्छ त भन्दै, तर उनले के भन्न त्यहाँ छुटाए भन्दा शेरबहादुर देउवालाई हजुर 7 पटक प्रधानमन्त्री हुने योग त छ, तर पाँचौँबाट छैठौँमा जाँदाखेरि चाहिँ छैठौँ पटक प्रधानमन्त्री हुँदा चाहिँ ठुलो खड्को छ भनिदिनु पर्थ्यो कि।
अह हो, त्यो चाहिँ छुट्यायो हो, ठिक कुरा गर्नुभयो।
हेर्नुहोस्, खड्को त्यत्रो खड्को रहेछ नि त होइन, ठुलो खड्को रहेछ भनिदिनु पर्थ्यो।
हो, कुटाइ खान सक्ने, यताउता दायाँ बायाँ सम्भावना हुन्छ, घरै चल्न सक्ने हो बिचरा हो।
हेर्नुहोस्, त्यो कुटाइ खाए होइन, बाल बालले बाँचे होइन भने त्यत्रो चाहिँ तपाईँको चाहिँ आफ्नै घरको खुकुरीले उस्नेलाई चाहिँ थपाएको होइन, 12 टाँका भनेको त्यो चान्चुने हो त, खुकुरीले गर्दनमा हाने हो नि, अनि भनिदिनु पर्दैन।
हो, त्यो ठुलो खड्को छ भनेर
हेर्नुहोस् त, त्यत्रो ज्योतिषी रहेछन् होइन, उनको चाहिँ तपाईँको चाहिँ करिब करिब आवासीय ज्योतिष हो, आवासीय ज्योतिष हो उहाँको, त्यो किसिमको क्या, बिहानदेखि बेलुकासम्म होइन, गगन थापा द्वारपाले भने जस्तो
हो, आभासीय भनेको घरमै बस्ने हो। हो, गगन थापा त रातिमा चाहिँ होइन,
त्यो आवासीय ज्योतिष हो कि उहाँको चाहिँ, त्यो हो।
द्वारपाल त राति पनि बस्नु पऱ्यो नि त।
अनि उहाँले कमसेकम पाँचौँबाट छैठौँ हुँदाखेरि चाहिँ शेरबहादुरजी ठुलो खड्को छ, कमसेकम स्वस्ति शान्ति केही गर्नुपर्ने हो, त्यो गरा कटाउने, त्यो पूजाआजा गरिदिनु पर्दैन।
हो, ग्रह कटाउने हो,
हेर्नुहोस् चाहिँ तपाईँको देशभित्रका मठ मन्दिर हुन्छ कि नभए भारततिर लगेर हुन्छ कि होइन, अथवा अरू गुम्बातिर लगेर हुन्छ कि, हेर्नुहोस्, अथवा चर्चतिर लगेर पो हुन्थ्यो कि, त्यो ग्रह दशा कटाइदिनु पर्थ्यो नि।
अह हो हो,
हो, त्यहाँनिर चाहिँ ज्योतिषको पनि अलिकति ब्लन्डर भयो।
गल्ती भएकै हो। अब सुन्नुहोस् है, चुनावै भयो भने राष्ट्रपाले
अब अर्को कुरा त्यो ग्यारेन्टीका साथ तपाईँको रेकर्डको कुरा छ, त्यो रेकर्ड नै राख्नु। यो देशमा चुनाव चाहिँ हुन्छ, तर 82 सालमा हुँदैन, यो लेखेर राख्नुहोस्। 82 सालमा कुनै पनि हालतमा चुनाव हुँदैन, कुनै पनि हालतमा।
भनेको 83 जानै पर्छ चुनावको लागि।
83को मङ्सिरसम्ममा चुनाव हुन सक्छ।
संसद पुनर्स्थापना हो त अबको बाटो त्यसो भए।
यस्तो छ क्या, पहिलो कुरो म चारवटा आधार देख्छु यो देशमा चुनाव नहुने। फागुनको 21 गते, फागुनको 21 गते एउटा अहिले पनि 600-700 हात हतियार बाहिर छ, त्यो हात हतियारको दुरुपयोग भएर फेरि पनि उम्मेदवारहरूमाथि चाहिँ तपाईँ आक्रमण हुन सक्छ।
के के आधार, के के आधार?
हेर्नुहोस्, दोस्रो, प्रहरीहरूको मनोबल गिरेको छ, कैदीबन्दीहरू अहिले पनि बाहिर छन्, दैनिक रूपमा आपराधिक गतिविधि गरिरहेछन्। तपाईँ हामीले देखिरहेछौँ, फरार भएका कैदीबन्दीले श्रीमती मार्यो होइन, चाहिँ तपाईँको प्रेमिका मार्यो, फलाना ठाउँमा लुटपाट गर्यो, यो कुरा आइरहेछ होइन। अस्ति त गोली पनि चलाएर सुन पसल लुट्यो भन्ने आइरहेछ। अर्को, तपाईँ मतपेटिका कहाँ लगेर राख्ने? प्रहरीले सुरक्षित गर्न त लगेर चौकीमा राख्नु पर्ला, चौकी बाँकी छ, चौकी बाँकी छ।
चौके राख्नु पर्यो। छैन छैन,
जिल्ला स्थित निर्वाचन कार्यालय कति चाहिँ सध्य छ, कति बाँकी छ भन्नुहोस् त। तपाईँ जिल्ला जानुभएको छ? म फटकफटक जिल्ला गएर आएँ, अहिले काठमाडौँ मात्रै हामीले देखिरहेको छौँ, जिल्ला पनि ध्वस्त छ के, त्यो परिस्थिति भएको छ।
गएको छु गएको छु गएको छु। हो,
त्यस कारणले गर्दाखेरि निर्वाचनको वातावरण छैन। र निर्वाचनमा खर्च हुने पैसाकै कुरा गर्ने हो भने, बजेटकै कुरा गर्ने हो भने निर्वाचन आयोगले चाहिँ 7.25 अरब मागेको छ, सरकारले 4.25 अरब दिएको छ। जबकि अघिल्ला निर्वाचनहरूमा जति माग्थ्यो त्यति दिन्थ्यो, बढी भएर निर्वाचन आयोगले फिर्ता गर्थ्यो। हेर्नुहोस्, जस्तै 79को निर्वाचनमा मागे बमोजिम बजेट दिएको थियो, तर 1.25 अर्ब बढी भएको कारणले गर्दा फिर्ता गरेको थियो त्यति बेला होइन।
फिर्ता गरेको
अब अहिले त्यो पनि छैन।
थियो।
अर्को, ल सांसद चुनेर आए, जुन जननिर्वाचित प्रतिनिधिहरू चुनेर आयो, अब बैठक कहाँ गराउने? एक एकवटा चकटी बोकेर आओ होइन, टुडीखेलमा होइन, म माथि सैनिक मञ्चमा बस्छु, तिमीहरू तल बसेर चाहिँ तपाईँको चाहिँ बैठक चलाउने भन्ने हो सभामुखले।
हो
अब कहाँ राख्ने, राख्ने कहाँ भने के? अब संसद भवन यहाँ बनाएको छ भन त सिंहदरबार अगाडि, सिंहदरबारभित्र 7 पटक म्याद थपिसक्यो, कस्तो कुराहरू हुन्छ।
हो, त्यो अहिले सिद्धिँदैन।
हरेक मन्त्री आउँछ माल गोदिहाल्छ। हेर्नुहोस्, अब त्यो बनाउन सक्छ त्यो ठेकदारले? हेर्नुहोस् त, अब अहिलेको मन्त्री पनि झम्टेर त्यहीँ गएको छ। हेर्नु, त्यहाँ एकचोटि झम्टिने बित्तिकै मुठाइहाल्छ क्या फेरि, त्यो ठुलो ठेकदार छ, त्यो अर्बौँको ठेक्का छ। हरेक मन्त्री आउँछ, पहिलो पटक त्यो मन्त्री भएको पैसा कहाँबाट उठाउने भन्दा त्यहीँ झम्टिन गइहाल्छ।
हेर्नु संसद भवनमा झम्टिने बित्तिकै काम ठप्प हुन्छ, मन्त्रीलाई चित्त बुझाउनु पर्यो।
त्यही संसद बनिरहेको संसद भवन
7 पटक समय थपिसक्यो। यी कारणहरूले गर्दाखेरि अहिले यो देशमा निर्वाचन हुने सम्भावना छैन। अब अहिले तपाईँ हामी नै संसद के सिंहदरबारको नजिकै थियौँ, छौँ। अहिले हावा आयो भने त्यो खरानी उड्छ, पानी आयो भने त्यो चाहिँ हिलो हुन्छ, त्यो परिस्थिति छ हो कि भन्नुहोस् त, पीडादायी परिस्थिति छ नि।
हिलो हुन्छ। हो हो
अनि कमसेकम यो संरचनाको जग पनि ठड्याउने, संसद भवन पनि बनिसक्छ। अनि यो अलिकति अहिले जो माहौल छ नि, अहिले पनि तरलतै छ के।
हो, राजनीति अत्यधिक तरल छ, असामान्य बनिरहेको छ।
हेर्नुहोस्, कसले कति बेला के गर्छ, कसले कति बेला के बोल्छ भन्ने नै ठेगान छैन क्या यहाँ त।
छैन छैन।
हेर्नुहोस् होइन, सुदन गुरुङ भन्छन् पटक पटक संविधान राख्ने कि फ्याल्ने सोध्दैछु भन्छ। बिचरा संविधानको त्यो किताबको रङ कस्तो छ थाहा छैन त्यो बिचरालाई।
जेएनजीको अगुवा दिवस भण्डारीले भन्नु अर्को चरणको आन्दोलन गर्नुपर्छ भनेर ठोक्नुभयो।
ल हेर्नुहोस् है, होइन तपाईँ आफै जेनजीको अगुवा होइन, तपाईँले चाहिँ तपाईँको चाहिँ सुदन गुरुङ, मिरा ढुङ्गाना यी कोही होइनन् चाहिँ तपाईँको अब म हो लिडर भनेर तपाईँ तात्तिनु भएको छ।
हो हो हो, अहिले अब यतिको क्षमता भएको मान्छे अगाडि नलागे के गर्ने त भन्ने भयो कि अब देश कसले सम्हाल्छ भन्ने भयो।
त्यो भन्नुभएको छैन। तपाईँ फेरि उमेर पनि जेनजी उमेर हो होइन, अस्वीकार गर्न पनि भएन।
हो
हेर्नुहोस्, अब हाइट भन्नुहुन्छ भने सुदन गुरुङभन्दा 3 इन्च भए पनि बढी छ तपाईँको।
हो हो
हेर्नुहोस्, त्यो क्षमता पनि छ, उमेर पनि त्यही समूहको हो होइन। कस्ता कस्ता चाहिँ तपाईँको चाहिँ हाइज्याकरहरू आएर हाइज्याकिङ गरिसके होइन, पानी बार्नेहरू आएर।
हो हो,
त्यस कारणले गर्दाखेरि अब त्यो तपाईँको स्वाभाविक पनि हो र तपाईँको त्यो चाहिँ तपाईँले जुन ढङ्गले दाबी गर्नुभएको छ त्यो दाबी तपाईँको निम्ति त्यो स्वाभाविक पनि छ क्या, त्यो छ।
खैर हो हो,
त्यस कारणले गर्दाखेरि म चुनाव हुने सम्भावना देख्दिनँ। अब हुँदाखेरि
हुँदाखेरि घन्टीले कति मत ल्याउँछ भन्नु, कति सिट ल्याउँछ?
अहिलेको माहौल हेर्ने हो भने मेरो विचारमा देश घन्टीमय छ। समानुपातिकमा 75 लाख मत चाहिँ घन्टीमा बच्छ जस्तो लाग्छ।
75 लाख,
75 लाख मत, 75 लाख मत, 75 लाख।
75 लाख अहिलेसम्म कसैले ल्याएन नेपालको पोलिटिकल पार्टीहरूमा।
अब अरूलाई भोट दिनु पर्ने छैन त, काङ्ग्रेसलाई भोट दिनु परेन। अब हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीलाई परेन, एमालेलाई परेन होइन, कुलमानहरूलाई हर्कहरूलाई यसो अलिकति चुहाइदिने हो, चित्त बुझाइदिने हो।
अह अह, एमाले त अब 1700 रहेछ नि यहाँ देखिए। हो
अनि घप्लाक्क त कहाँ हाल्ने हो, घन्टीमै हाल्ने हो नि। अब अरूलाई भोट दिने ठाउँ छ भने क्या, 36 वर्षदेखि लुटेकोलाई फेरि पनि लुट भनेर लाइसेन्स दिने कुरा आएन।
अह अँ
हेर्नुहोस्, अब बनाउँछु भनेर आउनुलाई एकचोटि हेर्ने हो। 64 सालमा माओवादी जुन हैसियतको पार्टी बन्यो नि, त्यही हैसियतको पार्टी अब आउने निर्वाचनमा रासोपा हुन्छ।
हो हो,
त्यस कारणले गर्दा म त्यो चाहिँ रासोपा 1 नम्बरको पार्टी, रोल नम्बर 1 हुन्छ ऊ, र 75 लाख चाहिँ समानुपातिक भोट ल्याउँछ भन्ने मलाई लाग्छ।
अह
किन भन्दा अहिले तपाईँले देख्नु भएको छ नि, जेनजीहरू पनि अधिकांश रासोपामा गइसके। उनीहरूलाई पनि के लाग्यो भन्दा बालेन शाह फोन उठाउँदैनन्, हर्क साम्पाङ चाहिँ तपाईँको चाहिँ बोलीको ठेगान छैन होइन, उनको फेरि एक पक्षीय छ।
अह
अब कुलमान घिसिङले अब उनको आफ्नो लाइनै तोडिहाले। हेर्नुहोस् है, कुलमान घिसिङ रहेनन् नि। अब हिजोको कुलमान घिसिङ र आजको कुलमान हेर्नुहोस् त, पहिला हामीले त्यत्रो चाहिँ देवत्वकरण गऱ्यौँ होइन, यो हाम्रो पनि गल्ती हो, तपाईँहरूको पनि गल्ती हो।
किन रहेनन्, किन रहेनन् भन्नु त?
काम पनि गरेर देखाएको थिएँ, ठिक छ, त्यसलाई हामी क्रेडिट दिनैपर्छ, हामीलाई अँध्यारोबाट उज्यालोमा ल्याएकै हो।
हो
तर उनले सफेद झुटके बोले भन्दा म पार्टीको नेता होइन भन्ने गैरदलीय सरकारमा जाने, तर पार्टीको उद्घाटन समारोहमा क्याप लगाएर जाने। हेर्नुहोस् है, पार्टीको क्याप लगाएर पार्टीको उद्घाटन समारोहमा जाने,
अह, अहिले पनि मन्त्री पदबाट राजीनामा दिए आएनन्।
दिया छैनन्। त्यति मात्रै होइन, उद्घाटन समारोह पुरै बस्दिने, भोट पनि बत्ती घन्टी के अरे यो चिममा माग्ने।
अह अह अह,
हेर्नुहोस् है, अनि प्रशिक्षण कार्यक्रममा पनि सहभागी हुने पोखरामा, जबकि नेपाल सरकारको प्लेन भाडा चढेर उनी आफ्नो पार्टीको कार्यक्रममा पोखरा गएका छन्। तपाईँले खोज्नुहोस्, यो त्यो गरेका छन्, खोज्नुहोस् तपाईँ।
ए त्यस्तो भनेको सरकारी पैसामा टिकट काटेर।
हो, यहाँ उद्घाटन समारोहमा सरकारी गाडी चढेर जानुभयो, झन्डा हल्लाउँदै गाडीबाट झर्ने बित्तिकै त्यो हरियो क्याप लाउनु भयो होइन।
अह
अनि पछि चाहिँ तपाईँको चाहिँ विरोध भइसकेपछि के भन्नुभयो भन्दा, होइन म एमाले बोलाए पनि जान्छु, काङ्ग्रेसले बोलाए पनि जान्छु, माओवादीले बोलाए पनि जान्छु रे। हेर्नुहोस्, भोलि काङ्ग्रेसले बोलाउला, रुख छाप भएको टोपी लगाइदिएला, भित्र गएर रुखमा भोट माग भन्ला, माग्न सक्छ कुलमानले?
अह,
माग्न सक्छ हो।
अस्ति सूर्य छाप भएको किन नलागेको?
अब बोलाउँछ, उसले पनि दाउ हेरेर बसेको छ, भोट आउने बेलामा बोलाउँछ।
हो
भोलि एमाले बोलाउला, सूर्य छाप भएको टोपी लगाइदिएला, ल भोट माग यहाँबाट, बस भाइ भोट माग सूर्यमा भन्ला, माग्छ कुलमान घिसिङले?
कुलमानलाई हो हो
कुलमानलाई माग्छ कुलमान घिसिङले? यस्तो सफेद झुट बोल्नु हुँदैन क्या।
यो 21औं शताब्दी हो, दिउँसै रातमा चाहिँ काम गर्नुहुन्छ भने क्या।
दिउँसै रात पार्ने काम गरेको मान्छे।
त्यस कारणले गर्दा उनको जुन क्रेज थियो त्यो क्रेज अहिले धुलिसात भइसक्यो।
अब रविले कसको बाह्र बजाउँछन् त ठ्याक्कै भन्नुहोस् ल।
अब त्यस कारणले गर्दाखेरि यही पुराना दलहरू यही नेतृत्वमा अगाडि बढ्यो भने काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी यिनीहरू सबैको चाहिँ तपाईँको चाहिँ बाजा बज्छ, सबैको बाजा बज्छ, सबैको बाजा बज्छ,
सबैको बाजा बज्नेवाला, प्रचण्डको नि बज्नेवाला छ, शेरबहादुरको, ओलीको सबैको बज्नेवाला छ।
सबैको बज्नेवाला छ। तर यदि यिनीहरू सचेर आयो भने, जस्तै नेपाली काङ्ग्रेसभित्र पनि सुनिल शर्मा होइन, नेपाली काङ्ग्रेसभित्र सुनिल शर्मा अहिले एक नम्बरको क्या, रोल नम्बर 1 को नेता भएको छन्, रोल नम्बर 1 को।
हो, रोल नम्बर 1
तपाईँ सुन, त्यो होइन, हेर्नुहोस्, म कुनै पनि पार्टीको अहिलेसम्म सदस्य छैन।
किन बखान गरेको तपाईँले सुनिल शर्माको? प्रशंसाको पगरी किन गुताएको काङ्ग्रेसको नेतालाई तपाईँले?
सुन्नु न, म कुनै पनि पार्टीको सदस्य लिएको छैन अहिलेसम्म 79 पछाडि। तर बाहिर बसेर हेर्दाखेरि मैले राम्रो राम्रो नराम्रो नराम्रो भन्न सक्नुपर्छ, जुनसुकै पार्टीको भए पनि। पार्टी काङ्ग्रेस नराम्रो होइन के, एमाले नराम्रो होइन क्या हो।
कसरी राम्रा भयो त सुनिल शर्मा? सुनिल शर्मा कसरी राम्रा भयो?
उनको जुन अहिले जनतामा जाने, जनताको चाहिँ तपाईँको चाहिँ एजेन्डा बोल्ने, जनताको सेवा गर्ने, जनप्रतिनिधि भनेको कस्तो हुनपर्छ भन्ने कुरा रोल मोडल भनेको अहिले अस्ति विघटित संसदको नि 275 सांसदमध्ये एक नम्बरको सांसद हो, उनले देखाएका छन्, एक नम्बरको सांसद हो उनले देखाएका छन्।
निर्वाचन क्षेत्र जाँदा फुलमाला लगाइदिएका छन्, अरू भाग्नुपर्ने अवस्था छ।
ल हेर्नुहोस् त, जेनजी आन्दोलन पछाडि कुनै पनि नेता कुनै पनि नेता कुनै पनि नेता निर्वाचन क्षेत्र त परै जाओस्, बेलुका घर फर्किँदा पनि डबल मास्क लाएर जान्थे, चिन्छ कि भनेर,
बाजा बजाएर फुलमाला लगाइदिए, एउटा मास्कबाट देखिन्छ भनेर डबल हो।
हो डबल मास्क लाएर हिँड्थे। तर सुनिल शर्मालाई बाजा गाजा सहित फुलमाला अबिर जात्रा गरेर उनको निर्वाचन क्षेत्र कुन मलाई थाहा छैन, पूर्वतिर जस्तो लाग्छ, मोरङ 3 हो होइन।
मोरङ 3 नम्बर
त्यो मोरङ 3 का जनताले बाजा गाजा सहित जेनजी आन्दोलन पछाडि पहिलो पटक सर्वस्वीकार्य नेता भएर गाउँ फर्केको नेता एक नम्बरको फेरि सुनिल शर्मा हो, अरू कोही पनि गाउँ जान सकेका छैनन्।
कसैले घमण्ड गर्नु पर्दैन त्यसो भए।
कमले कसैले घमण्ड नगरे हुन्छ। त्यस कारण म त के भन्छु भन्दा नेपाली काङ्ग्रेस यदि त्यो ढलेको रुख उठ्ने हो भने नेपाली काङ्ग्रेसले जसरी एमाले निर्वाचनमा मत माग्न जाँदाखेरि उसले चाहिँ त्यो ब्यानरमा राखेको हुन्छ क्या, तपाईँले यसो हेर्नुहोस्, त्यो ब्यानरमा त्यो फ्लेक्सको ब्यानर हुन्छ नि मत माग्ने बेलामा घर घर जाँदाखेरि माथि एमाले के राखेको हुन्छ भन्दा पुष्पलाल, मदन भण्डारी, मनमोहन अनि केपी शर्मा ओली यसरी राखेर जान्छ नि। अब नेपाली काङ्ग्रेसले विपि, गणेशमान, गिरिजा, सुनिल शर्माको फोटो राखेर गयो भने किसुनजीहरू पनि चाहिँ तपाईँको अब धेरै नेताको त त्यहाँ फ्लेक्समा अट्दैन नि होइन, मैले मुख्य मुख्य नेता हो।
किसुनजी हो, सुनिल शर्मालाई छुटाउनु भएन होइन?
अब पछिल्लो पुस्तामा चाहिँ विपि 1 नम्बर, 2 नम्बर गणेशमान, 3 नम्बर एउटा चाहिँ तपाईँको शान्ति प्रक्रियामा ल्याएको, एउटा उचाइमा ल्याएको देशलाई गिरिजाको पनि योगदान छ।
हो,
गिरिजा पछाडि शेरबहादुर होइन क्या, अब शेरबहादुरलाई हटाउने सुनिल शर्मालाई थप्ने, त्यो भयो भने नेपाली काङ्ग्रेसको साख जोगिन्छ, त्यो रुखले ज्वरो पनि हाल्छ, बिस्तारै बिस्तारै त्यो उठ्दै जान्छ, होइन भने त्यो रुख ढल्यो।
साख जोगिन्छ।
अब फेरि शेरबहादुरै देवाको अनुहार देखाएर, ओली प्रचण्डकै अनुहार देखाएर जनताले चाहिँ तपाईँको चाहिँ मत होइन, जनताले लात चाहिँ हान्छ।
सुनिल
अब चाहिँ विश्वास गर्नेवाला छैन नि।
विश्वास गर्नेवाला छैन होइन? सुनिल शर्माले भन्नुभयो अब सभापति दायाँ बायाँ होइन, चन्द्र भण्डारी टाइपको मान्छेलाई बनाउने हो,
तपाईँ म यो किन बोलिरहेको छु भने नि,
त्यो सम्भव छ?
अहिले तपाईँ र म नै अहिले यही क्यामेरा लाइभ लिएर यो चोक चोकमा जाउँ र गगन थापा, सुनिल शर्मा, विश्वप्रकाश मध्ये नेपाली काङ्ग्रेसमा अब महामन्त्री को भएको हेर्न चाहनुहुन्छ भन्यो भने नि 95% अब सुनिल शर्माको विकल्प छैन भन्यो भने तपाईँको अचम्म नमान्दा हुन्छ। 95%ले त्यो त्यो लोकप्रियता छ क्या।
त्यस्तो हुन्छ र भने जनमासमा त्यत्रो लोकप्रियता छ।
मैले त्यो सोसियल मिडिया हेर्छु यसो होइन, उहाँसँग मेरो चिनजान पनि छैन, बोलचाल पनि छैन होइन। सोसियल मिडिया यसो हेर्दाखेरि डोल्पामा पनि जनताको सेवा गर्न पुग्नु भएको छ, ताप्लेजुङ पुग्नु भएको छ। हेर्नुहोस्, अस्ति त मेरो आँखाबाट आँसु झऱ्यो, एकजना चाहिँ तपाईँ क्यान्सर पीडित, हेर्नुहोस् उनलाई घरमा जीवन र मरणको दुसानमा हुनुहुँदो रहेछ, छटपटेर बसेको बिचरा।
हो हो हो
हेर्नुहोस्, त्यो खानेकुरा खान नमिल्ने, पेट चाहिँ तपाईँको चिरिएको रहेछ, त्यहीँबाट झरिहाल्ने। त्यस्तो मान्छेलाई आफै एम्बुलेन्स लिएर गएर उपचार गरेर एम्बुलेन्समा हालेर हस्पिटल ल्याएर उपचार गराएको मान्छे फर्किँदाखेरि त ठमठम नाच्दै हिँडेको देखाएको थियो। हेर्नुहोस्, त्यसरी घर फर्क त्यस्तो बनायो क्या उनले, फेरि निःशुल्कै।
अँ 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 हो।
हेर्नुहोस्, अनि अर्को होइन चाहिँ तपाईँ राम्रो काम गरेको मान्छे राम्रो भन्नुपर्छ।
अब सुन्नु, हो हो हो
भोलि चाहिँ यिनै नेताहरू पनि सुधेर राम्रो गऱ्यो भने राम्रो भन्छौँ हामी। केपी शर्मा ओलीले चुच्चे नक्सा जारी गर्दा हामीले राम्रो बनायो त्यति बेला, हेर्नुहोस्, नाकाबन्दीको डिफेन्स गर्दा राम्रो बनायो। अब बाटो गलतले त हामीले चाहिँ अब चाहिँ बोक्न सकिन्छ त।
सधैँ बोकेर सकियो। हो,
त्यस कारण त नेता भनेको एक युगमा एक दिन एकपटक जन्मिन्छ, त्यो भनेको नेपाली काङ्ग्रेसमा सुनिल शर्मै हो। एक युगमा एक दिन एकपटक जन्मिने नेता नेपाली काङ्ग्रेसले यो कसरी हो, यो विपीको आशीर्वादले पा होला यतिको नेता।
एकपटक
हेर्नुहोस्, बिपीको गणेशमानको त्यो आशीर्वाद, त्यो त्यागले नेपाली काङ्ग्रेसले पाएको हो यतिको नेता।
नाइन पाउने खालको चाहिँ पार्टी होइन काङ्ग्रेस।
अब नेपाली काङ्ग्रेसको पनि महाधिवेशन हुँदैछ। महाधिवेशनमा नेपाली काङ्ग्रेसले सुनिल शर्मालाई महामन्त्री सर्वसहमत गरेर, पहिले के भोट गरे नपरे सर्वसहमत गरेर अनि फिल्डमा गयो भने हो, त्यो गर्यो भने नि नेपाली काङ्ग्रेसले फेरि एकपटक चाहिँ जरा गाड्छ
एउटा महामन्त्री सर्वसम्मत, अर्कोको लागि बल्ल निर्वाचन हो। त्यस्तो गर्ला नि त काङ्ग्रेसभित्र कहाँ त्यस्तो हुन्छ? काङ्ग्रेस त प्रतिस्पर्धा हुन्छ बेसरी,
होइन। त्यो भयो भने होइन हो, अनि त्यो हुन्छ, त्यो मलाई पनि थाहा छ होइन, त्यो गर्छन् हेर्नुहोस्।
साम दाम दण्ड भेद सबै कुराको खेल हुन्छ त्यहाँ।
तर त्यो भयो भने उनीहरू जनताबाट तिरस्कृत हुन्छन्।
अब चन्द्र भण्डारी टाइपको मान्छेलाई सभापति बनाउने हो भनेर उद्घोष गरे।
अब म त चन्द्र भण्डारी भन्दा नि माथि त सुनिल शर्मै देख्छु कामको हिसाबले।
अह
हेर्नुहोस्, मलाई कसैको नलेना नदेना क्या।
अह अह
हेर्नुहोस्, चन्द्र भण्डारी चाहिँ तपाईँको चाहिँ अलिकति उनलाई पीडा भयो, आगोमा जले, यताउति भयो, त्यसपछि अलिकति उनको लोकप्रियता बढायो। त्योभन्दा अगाडि के हो इतिहास हामीलाई थाहा छैन होइन, बढ्ता गफ नगरौँ उनको विषयमा होइन, उनको इतिहास पनि ताजै छ क्या।
अँ हो हो अह
अब अलिक किन भन्नु, यो चाहिँ तपाईँ महाधिवेशनको उन्मुखमा आएर नभनौँ।
अह
तर कहीँ कतै कलङ्कको दाग, कहीँ कतै टिका नलागेको चाहिँ सुनिल शर्मै हो। उहाँ फेरि कस्तो मान्छे भन्दा मोरङ कति नम्बर क्षेत्र भन्नुभयो उहाँको?
3 नम्बर क्षेत्र
3 नम्बर होइन। उहाँको त्यो मोरङ 3 नम्बर मात्रै होइन क्या क्षेत्र, सिङ्गो देशलाई नै मेरो निर्वाचन क्षेत्र हो भनेर लाग्ने मान्छे हो क्या। डोल्पामा किन पुग्छ नत्र,
हुम्लामा किन पुग्ने?
हुम्लामा किन पुग्ने भन्नुहोस् त? तपाईँहरूले चाहिँ तपाईँको सोसियल मिडियामा हालेको हेरे हामीले, हेर्नुहोस् जनताले हाय गरेका छन्, ढोक छन्, हेर्नुहोस् होइन, त्यो त जिउँदो साक्षात् भगवान् भन्छ नि।
अह
अहिले जनताले सुनिल शर्मालाई साक्षात् भगवान्को रूपमा मानिरहेका छन् क्या, साक्षात् भगवान्को रूपमा।
अब पूर्व राजा ज्ञानेन्द्र शाह र नरेन्द्र मोदीको भेट भयो भर्खरै मात्रै, फोटो आयो बाहिर सार्वजनिक भयो। यो एआईले बनाएको फोटो पनि होइन, यो साक्षात फोटो। अब यसले के सङ्केत गर्यो नेपालको पोलिटिक्समा के हुँदैछ?
अब हिजो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अन्तर्वार्ता हेर्नुभयो तपाईँले?
हेरियो हेरियो,
हेर्नु, त्यहाँको एउटा क्लिप भाइरल भएको छ, तपाईँलाई थाहा छ? उहाँले के भन्नुभएको छ थाहा छ? यस्तै परिस्थिति भयो भने राज संस्था फर्किन सक्छ भन्नुभएको छ, सम्भावना छ भन्नुभएको छ।
सम्भावना छ भन्नुभयो उहाँले।
हेर्नुहोस्, र उहाँले पूर्व राजाको हैसियतले होइन, हिजोको त्यो नेताहरूको गरम बोली, पूर्व राष्ट्रपतिको नरम बोली हेर्नुहोस् त। हिजो उहाँले पनि कहीँ कतै चाहिँ इङ्कित के गर्नुभएको छ भन्दा यो मुलुकको मियो होइन, हामीले त्यो दाइँ गर्दा पनि बिचमा गाड्ने त्यो काठलाई मियो भन्छ क्या, मियो बिनाको दाइँ हुँदैन भन्छौँ नि, अभिभावक क्या।
अह
आखिर उनले पनि कार्यकारी भूमिका खोजेका छैनन् होइन, उनले सेरेमोनियल भूमिका खोज्या हो।
अह अह हो,
त्यो भनेको के भन्दा मठ मन्दिरमा पूजा गर्छन् होइन, नारायणी दरबारमा शिरपेच लगाएर बस्छन्, भोटो देखाउँछन्, त्यही माग्या न हो होइन, अरू माग्या त होइन नि होइन।
इन्द्र जात्रामा भोटो देखाउँछन्। हो,
त्यस कारणले गर्दाखेरि अब जहाँसम्म लाग्छ मलाई राजाको बहिर्गमन पछाडि यो पहिलो पटक होला मोदीसँग उहाँको भेटघाट भएको,
मोदीसँग भेटघाट भयो आज।
पहिलो पटक।
हो,
अब भारतका 120 करोड हिन्दूले त हिन्दू सम्राट मानेकै छ उनलाई, तपाईँ हामीले देखिहाल्यौँ। कुम्भ मेलामा लगेर उनलाई चाहिँ हिन्दू सम्राट मानेर चाहिँ त्यहाँ सहभागी पनि गरायो। हेर्नुहोस्, अब अहिले बिहारमा पनि मुख्यमन्त्री चाहिँ तपाईँको चाहिँ युपीमा पनि योगी आदित्यनाथ हुनुहुन्छ।
नीतिश कुमार, युपीमा योगी आदित्यनाथ, बिहारमा नीतिश कुमार।
अब भारतको प्रधानमन्त्री पनि नरेन्द्र मोदी हुनुहुन्छ। हिजो यो देशको राजा हटाउन सहयोग गरेको त्यति बेलाको तत्कालीन काङ्ग्रेस आइले हो होइन।
काङ्ग्रेस आई,
त्यस कारणले गर्दाखेरि भारतलाई पनि के छ भन्दा संसारमा त्यत्रा चाहिँ 10 जना मुस्लिम राष्ट्र हुनपर्ने मिल्ने होइन, मुस्लिम राष्ट्रमा पनि राजा हुने, क्रिस्चियन राष्ट्र छ त्यहाँ पनि राजा छ मानेकै छ होइन, अनि बौद्धिस्ट पनि राष्ट्रहरू छन् त्यहाँ पनि मानेकै छन् राजा होइन। यी चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ नजिक छिमेकी मुलुकमै छ होइन, थाइल्यान्डमै छ, भुटानमै छ भनिसके पछाडि अनि नेपाल चाहिँ एउटा हिन्दू राष्ट्र किन नहुनु, जम्मा एउटा थियो नि त हिन्दू राष्ट्र, त्यो किन हुन नहुने भन्दाखेरि मोदीको ग्रिन सिग्नलमा जुङ्गा चल्यो कुरा बुझ्यो भनिन्छ नि, हो यो फोटोले चाहिँ जुङ्गा चल्यो कुरा बुझ्यो, कुरा बुझ्यो भन्ने अर्थमा म बुझ्छु।
कुरा बुझ्यो।
नेपालको यो राजनीतिक तरलता होइन,
संसार पनि वाक्क दिक्क भएको छ नि त छिमेकीहरू।
छिमेकी भनेको हाम्रो जस्तै भने पनि होइन, चीन भनेको हाम्रो करेसापट्टिको छिमेकी हो, भारत भनेको आँगनतिरको छिमेकी हो क्या। हामी मूल ढोकाबाट प्रवेश गर्ने बित्तिकै पहिला हाम्रो भेटघाट आँगनतिर हुन्छ क्या, हामी करेसातिर जाँदैनौँ क्या।
आँगनमा
हेर्नुहोस्, त्यो भूगोलले पनि हामीलाई चिनसँगको त्यो सम्बन्धमा त्यो ग्याप बनाएको छ,
करेसातिर त रातिमा पिसाब फेर्नु पर्ने भयो नि जाने त हो नि।
जे ठिक छ होइन। त्यस कारणले गर्दा मैले किन यो चाहिँ कुटनीतिक कुरा गरेको, त्यस कारणले गर्दाखेरि हाम्रो तिनतिर सम्बन्ध छ होइन, के अरे तिनतिर खुला सिमाना छ, रोटीबेटीको सम्बन्ध छ होइन।
हो
त्यति मात्र होइन, केदारनाथको शिर डोलेश्वर महादेव काठमाडौँमा छ, नेपालमा छ, हेर्नुहोस् होइन।
हो हो।
पशुपतिनाथ चाहिँ 120 करोड हिन्दू जो भारतमा छ नि, उनीहरू जीवनको कालखण्डमा एक दिन भयो नि बरु खाली खुट्टै होस् तर पशुपतिनाथको दर्शन गर्न आउन चाहन्छन् कि
पशुपतिनाथ दर्शनको यात्रा बिचबाटै मरे बरु मोक्ष प्राप्त भयो भन्ने उनीहरूलाई त्यो हो।
हो सोध्छन्। बरु गाडीमै चाहिँ तपाईँको चाहिँ भाँडाकुँडा चाहिँ तपाईँको स्टोभ बोकेर आउँछन् होइन, ती खान्छन्, त्यसरी नै चाहिँ तपाईँको चाहिँ यात्रा गर्दै कष्ट गरेर आउँछन्, खुट्टामा चप्पल हुँदैन, तैपनि पशुपतिनाथको दर्शन गरेर मात्रै चाहिँ तपाईँको चाहिँ मरौँ भन्ने चाहना हुन्छ भारतीयहरूको पनि, 120 करोड भारतीयको, बाँकी चाहिँ मुस्लिम छन् त्यहाँ 145-40 करोड मध्ये। त्यस कारणले गर्दाखेरि हो अब यसले के देखायो भन्दा नेपालको राजनीतिमा अब ठुलै चाहिँ भुइँचालो आउनेवाला छ।
भनेपछि राजा फर्किन सक्ने सम्भावना पनि उत्तिकै छ होइन? भुइँचालोवाला जानेवाला छ,
अब यो चाहिँ तपाईँको चाहिँ राजनीतिक परिवर्तनको यो कोर्स करेक्सनलाई नि अब चाहिँ ओली प्रचण्ड शेरबहादुर होइन, इन्द्रको बाबु चन्द्र आए पनि रोक्न सक्दैन भन्ने किसिमको यो फोटो देखिन्छ।
रोक्न सक्दैन। हस्, समय दिनुभयो यहाँसँग समसामयिक विषयमा, निकै सान्दर्भिक विषयमा, राष्ट्रिय राजनीतिका विषयमा, केही अन्तर्राष्ट्रिय विषयहरूमा, भूराजनीतिक चलखेलका विषयमा कुरा गऱ्यौँ। समय र संवादको लागि हेमन्त सेडाज्यूलाई धेरै धेरै धन्यवाद। छोड्छु, नमस्कार।
धन्यवाद, नमस्कार।